यस वर्षको तिहारका लागि कति फूल ल्याउने भन्ने यकिन नभए पनि खपत हुने फूलको बढीमा 7% मात्रै आयात गरिने फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। गत वर्ष 17 लाख माला खपत भएको थियो। सो मध्ये 20% भारतबाट ल्याइएको हो। बाँकी स्वदेशी उत्पादन हो। तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फूलमध्ये सयपत्री मात्रै भारतबाट ल्याउनु पर्ने अवस्था छ। यस वर्ष पनि गत वर्षकै हाराहारीमा माला खपत हुने एसोसिएसनको अनुमान छ। व्यावसायिक फूल खेती गर्नेको संख्या बढेकाले हरेक वर्ष 10 देखि 15% स्वदेशी फूल उत्पादनमा वृद्धि हुने गरेको एसोसिएसनले जनाएको छ। फूल उत्पादन बढेसँगै उपभोक्ताको मागमा पनि वृद्धि भएको छ। यस वर्ष उपभोक्ताले एउटा सयपत्री मालाको मूल्य 60 देखि 70 सम्म तिर्नुपर्ने देखिन्छ। स्वदेशी र विदेशमा गरी वार्षिक रूपमा 1 अर्ब 85 करोडको फूलको कारोबार हुँदा तिहारमा मात्रै 1 करोड फूलको कारोबार हुन्छ। तिहार आउनुभन्दा एक साता अघिबाट मात्रै फूल आयात सुरु गरिन्छ। चाडबाड र अन्य समयमा पनि काठमाडौँ उपत्यकामा सबैभन्दा बढी 60% माला खपत भएको छ। तिहार र अन्य मौसममा गरी 11 करोड बराबरको फूल वार्षिक रूपमा विदेशबाट आयात गरिँदै आएको छ। मुख्य गरी कार्तिकदेखि फागुनसम्म विभिन्न चाडबाड र विवाहको मौसम पर्ने हुँदा फूल बढी प्रयोग हुने गरेको छ। तिहारमा सयपत्री र प्रणय दिवसमा रातो गुलाब आयात गर्नु परे पनि मखमली र गोदावरी फूलमा नेपाल आत्मनिर्भर बनिसकेको अवस्था छ। विशेष गरी तिहारका लागि सयपत्री र अन्य समयमा सजावटका लागि केही फूल भारतबाट आयात हुने गरेको छ। व्यावसायिक रूपमा 450 प्रजातिका फूल नेपालमा उत्पादन हुन्छ। यस व्यवसायबाट 41,000 भन्दा बढी व्यक्तिले प्रत्यक्ष वा अप्रत्यक्ष लाभ लिएका छन्। नेपालमा लगभग 157 हेक्टर क्षेत्रफलमा 700 व्यवसायीले यसको व्यावसायिक खेती गरिरहेका छन्। नेपालमा 2007 सालदेखि सुरु भएको पुष्प व्यवसाय सहरीकरणको विकास तथा विस्तारसँगै फस्टाउँदै गएको छ। फूलको मागमा आएको वृद्धिसँगै विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन, मकवानपुर, काभ्रे पलाञ्चोक, गुल्मी, पाल्पा, धादिङ, मोरङ लगायत 41 जिल्लामा लगभग 675 पुष्प खेती तथा नर्सरी विस्तार भइरहेको छ।